नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनैतिक विश्लेषक डाक्टर केपी शर्मासँग। सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, राम्रो छ।
अब यो तपाईँ र मैले कुराकानी गर्दै गर्दा उपनिर्वाचनको लगभग मत परिणाम आइसक्यो भनौँ, केही ठाउँ बाँकी छन् तर एउटा प्रक्षेपण गर्न सकिने स्थिति छ। अब यसमा साँच्चै नै अपेक्षित खालको नतिजा चाहिँ देखिएन। नसोचेका दलहरूले एउटा उपलब्धि प्राप्त गरे, सोचेका दलहरूले हामी पेलेरै जान्छौँ भन्नेहरू अलिक असफल जस्ता देखिए, आफूलाई विकल्प दाबी गर्नेहरूले त्यो खालको पर्फर्मेन्स दिन सकेनन्। मधेसकै कुरा गर्ने होस् अथवा चाहिँ राष्ट्रभरिकै विकल्पको कुरा गर्ने हो, यो बडो गन्जागोल टाइपको अथवा यसलाई चाहिँ एउटा ठ्याक्कै यो लेभलबाट हेरौँ भन्ने खालको दृश्य देखिएन। हामी चाहिँ सबैभन्दा सुरुमा मिसन 84 को सङ्केतको दृष्टिबाट हेरौँ, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो हुँदो रहेछ, यो जस्तो तपाईँले जस्तो राष्ट्रिय सङ्घको चुनावसँग जोड्न खोज्नुभयो होइन, अब गएको सङ्घको चुनावको हाम्रो 79को चुनावलाई हामीले हेर्दा जस्तै रास्वपा भन्ने पार्टीको लोकलमा अथवा चाहिँ स्थानीय स्तरमा एउटा कहीँ पनि उपस्थिति थिएन, त ऊ अचानक मतलब चाहिँ आयो पार्टी एउटा उसमा केन्द्रमा आयो होइन।
थिएन।
अब त्यस्तै गरेर त्यतिखेर तपाईँको चाहिँ मोर्चा बनेको थियो, एलायन्स बनेको थियो काङ्ग्रेस र माओवादीको।
हो हो
त्यो एलायन्सले पनि राम्रोसँग प्रभावकारी काम नगरेको देखिन्छ केन्द्रीय उसमा हेर्दा। अनि अब त्यस्तै गरेर तपाईँको चाहिँ फेरि एमाले पनि आफ्नै हिसाबले राप्रपासँग कसैसँग अलिअलि सामान्य सानसाना पार्टीहरूसँग कतिपय ठाउँहरूमा एलायन्स गर्यो, त एमाले पनि राम्रोसँग प्रस्तुति देखाउन सकेन। त हेर्दाखेरि के लाग्दो रहेछ, मलाई कस्तो लाग्यो भन्दाखेरि समग्रमा जसरी मतलब राजनीतिक दलका नेताहरूले अस्ति बोलिराख्नु भएको थियो कि यो चुनाव चाहिँ 84को चुनावको एउटा चाहिँ यसले रिफ्लेक्सन दिन्छ, एउटा ऐना हुन्छ अथवा एउटा आँखी झ्याल हुन्छ, प्रचण्डले त्यो भन्नुभएको थियो जस्तो लाग्छ मलाई भाषा पनि भन्ने जस्तो लाग्यो।
हो, एमाले पनि स्वीकारेको छ, काङ्ग्रेसले पनि स्वीकारेको छ यो कुरालाई त।
त्यो गरेको छ उनीहरूले, त्यसलाई मतलब त्यसरी अगाडि बढाएर एकदम सिरियसली राम्रोसँग मतलब चाहिँ यसलाई चाहिँ फिल्डमा लिएर यिनीहरूले गएको देखिन्छ होइन। तर मेरो पर्सनल ओपिनियनमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि स्थानीय निर्वाचनले केन्द्रीय चुनावको कुराहरूलाई डिसाइड गर्छ भन्ने मलाई लाग्दैन है, नम्बर एक। किन त त्यस्तो भन्दाखेरि स्थानीय चुनावहरू चाहिँ के हुन्छन् भन्दाखेरि लोकल उसमा चाहिँ उम्मेदवारहरू हेर्ने गरिन्छ, व्यक्तिको पर्सनालिटीलाई हेर्ने गरिन्छ, बढी पार्टीभन्दा पर्सनालिटीलाई हेर्ने गरिन्छ।
पार्टी होइन, पर्सनालिटी। हो
केन्द्रीय उसमा चाहिँ पार्टीलाई हेर्ने गरिन्छ, पार्टीहरूको नेतृत्व, किनभने त्यो त केन्द्रमा जाने भयो, सरकार बनाउने भयो, कुन पार्टीले सरकार बनाउँछ, कसले चलाउँछ भन्ने हुन्छ। अब स्थानीय तवरमा चाहिँ के हुन्छ त बेसिकली भन्दाखेरि आफूले चिनेको मान्छे, व्यक्ति फेरि नजिकबाट चिनिएको पनि हुन्छ होइन।
हो
अनि उसले हिजोदेखि समाजमा कस्तो काम गरिरहेको छ, समाजसेवी छ कि छैन, समाजको लागि ऊ रुझान भएको व्यक्ति हो कि होइन भनेपछि अलिक बढी व्यक्ति केन्द्रित, पार्टीभन्दा पनि बढी व्यक्ति केन्द्रित हुने हुँदा स्थानीय निर्वाचन र केन्द्रीय निर्वाचनमा फरक हुन्छ डाइनामिक्स भनेर बुझ्नुपर्छ भन्ने लाग्छ नम्बर एक होइन। अब अहिलेको उपनिर्वाचनलाई तपाईँले साँच्चै म हेर्नु छ भनेदेखि यसमा चाहिँ एउटा कुनै मतलब युनिपोलर उसबाट अगाडि बढेन, यसमा मल्टिपोलर मल्टिपल एङ्गलबाट हामीले एनालाइसिस गर्नुपर्छ।
हो,
मलाई यसमा लागेको चार पाँचवटा कुराहरू इन्ट्रेस्टिङ लागेको छ।
प्लिज।
एउटा इन्ट्रेस्टिङ के लागेको छ भन्दाखेरि तपाईँको मलाई लाग्छ बाजुराको होला। बाजुरामा के भयो भन्नुहुन्छ भन्दाखेरि लोकल लेभलमा उनीहरूले वाम गठबन्धन बनायो माओवादी र एमाले, हेर्नुहोस् है। र एमालेको उपाध्यक्षलाई माओवादीको पार्टी लोकल लेभलले मतलब सपोर्ट गर्यो, तर त्यसलाई चाहिँ माओवादीको जिल्ला लेभलले मानेन, केन्द्रले पनि त्यसलाई चाहिँ मतलब चाहिँ के छ भन्दाखेरि यो अवैधानिक हो, यसलाई उसले सहयोग गरेन। तर आज परिणाम के भयो भन्दाखेरि त्यो मोर्चा, त्यो एलायन्स वामपन्थीहरूको जुन एकीकरण गर्यो त्यो मोर्चाले त्यहाँ काम गर्यो भनेपछि अब त्यहाँ मतलब चाहिँ त्यहाँको केही नेताहरूले भनेका पनि थिए, हिजो केन्द्रमा वामपन्थीकरण भयो, वामपन्थीहरूको ध्रुवीकरण भएको थियो, त्यो असफल भएको थियो। अब हामी लोकल लेभलबाट वामपन्थीको एकीकरण गरेर लोकल लेभललाई सफल पारेर र केन्द्रलाई हामी दबाब दिन्छौँ र केन्द्रमा वाम ध्रुवीकरण गर्नुपर्छ है, वामहरू बिल बटमबाट अप अथवा चाहिँ टप टु डाउन गएको थियो पहिला भने अब बटम टु अप अप्रोचमा जानुपर्छ र यो चाहिँ सफल हुनसक्छ र हामी यो चाहिँ म्यासेज दिन चाहन्छौँ भनेर एउटा एकदम मलाई एकदम इन्ट्रेस्टिङ लागेको कुरा कि।
Bottom to up.
र त्यो घटना हेर्दाखेरि त्यहाँ चाहिँ जित्यो पनि, एमालेको उम्मेदवारले जित्नुभयो, तर त्यहाँ चाहिँ माओवादीले सपोर्ट गर्यो लोकल पार्टीले, तर केन्द्रीय पार्टी र जिल्ला पार्टीले त कारवाही नै गर्ने, उहाँहरूलाई नसिहत दिने भनेर घोषणा गरिरहेको थियो होइन।
हो हो,
त्यसो भइसकेपछि एउटा ठुलो म्यासेज के गयो भन्दाखेरि एउटै वर्गको मतलब चाहिँ भनौँ न वामपन्थीहरूको एकीकरण हुँदाखेरि त्यसले चाहिँ प्रभाव पार्दो रहेछ र त्यसले चाहिँ परिणाम निकाल्न सक्दो रहेछ र त्यसमा चाहिँ पब्लिकले पनि भोट हाल्ने रहेछ, त्यसलाई चाहिँ पत्याउने रहेछ र त्यो मत चाहिँ खस्न सजिलो हुँदो रहेछ र फरक आइडियोलोजीमा चाहिँ मतलब गाह्रो हुँदो रहेछ भन्ने म्यासेज एउटा त्यो देखेर केन्द्रमा मतलब चाहिँ अब कम्युनिस्ट पार्टीका नेताहरूले वाम ध्रुवीकरण गर्नुपर्छ है भन्ने विषयमा सोच्न पर्छ कि भन्ने खालको म्यासेज एउटा बाजुराले दियो। त्यस्तै तपाईँको अर्को मैले ठ्याक्कै ठाउँ बिर्सेँ, मतलब धेरै ठाउँमा एमाले र काङ्ग्रेसले फेरि एलायन्स गरेको छ।
पुथा उत्तर गङ्गाकै कुरा गर्ने भने
हेर्नुहोस् है, एमाले र काङ्ग्रेसले गर्दाखेरि यसलाई नेचुरल गठबन्धन मानिँदैन वैचारिक हिसाबले।
हो हो
त त्यो गठबन्धनले के गर्यो भन्दाखेरि त्यो गठबन्धन दुइटै मिल्दाखेरि पनि नसकेर त्यहाँ माओवादीले जितिदियो होइन।
हो हो,
भनेपछि उता बाजुरामा चाहिँ वामपन्थीहरूको गठबन्धनले काम गर्यो, यतापट्टि चाहिँ राइट फोर्स र लेफ्ट फोर्स दुइटाको जुन गठबन्धन बनेको थियो त्यो चाहिँ अनैतिक गठबन्धन भयो, यो चाहिँ प्राकृतिक भएन भनेर यो चाहिँ आकारले मात्रै काम गरेन, जनताले जुन खालको कुरा गरिरहेको थिए भनेपछि यो एउटा ठुलो म्यासेज दियो उपनिर्वाचनले भन्ने चाहिँ लाग्छ मलाई।
आकारले मात्रै काम गरेन,
भनेपछि अबको मतलब चाहिँ गर्दाखेरि मोर्चाबन्दी गर्दा एलायन्स गर्दाखेरि पार्टीहरूले आवश्यकता पऱ्यो भने एकै प्रकारका प्रकृतिका पार्टीहरूले एलायन्स गऱ्यो भने त्यो बढी प्रभावकारी हुने, त्यसमा जनताहरूले बढी मतलब चाहिँ के भने त्यसलाई चाहिँ सहयोग गर्ने र त्यसलाई पत्याउने स्वीकार्ने र अप्राकृतिक खालको गठबन्धन या फरक आइडियोलोजीलाई हिजो केन्द्रीय चुनावमा पनि असहयोग गरे, जनताले मानेनन्।
स्वीकार्ने
तपाईँको चाहिँ काङ्ग्रेस र माओवादीको मत हुँदाखेरि काङ्ग्रेस माओवादीले बरु काङ्ग्रेसमा बढी मत हालेको देखिन्छ, तर काङ्ग्रेसको मान्छेहरूले माओवादीलाई भोट नहालेर काङ्ग्रेसका धेरै उम्मेदवारहरूको सरी माओवादीका धेरै उम्मेदवारहरूको हार भयो, ट्रान्सफर भएन।
हाल्यो, देख्यो, म ट्रान्सफर भएन त्यति बेला।
भनेपछि यो उपनिर्वाचनले र हिजो भएको 79को केन्द्रीय निर्वाचन जुन भयो त्यहाँ ठ्याक्कै तारतम्य देखिन्छ कि त्यो चाहिँ म्यासेज चाहिँ एकदम त्यहाँ चाहिँ मिल्यो, त्यहाँ कम्प्याटिबल देखिन्छ। त्यसैले गर्दा एउटा यो राम्रो म्यासेज मतलब चाहिँ यो उपनिर्वाचनले दियो भने मतलब मलाई लाग्छ होइन। अब दोस्रो इन्ट्रेस्टिङ कुरा चाहिँ के छ यो उपनिर्वाचनले दिएको म्यासेज भन्दाखेरि, जस्तो तपाईँको तराईमा होइन के अरे हाम्रो सीके राउतको पार्टी जनमतको मतलब चाहिँ त्यहाँ हेर्दाखेरि त्यो पार्टीले चाहिँ मलाई लाग्छ संसदमा केन्द्रीय संसदमा पनि सिट ल्याएको छ, यता तल प्रदेशमा पनि 13 सिट छ।
जनमत 6-7 सिट। मध्य प्रदेशको त सरकारै चलाइरहेको त,
मध्य प्रदेशको त सरकारै चलाइरहेको छ, सरकार चलाइरहेको पावर सत्ता भएको पार्टी र नयाँ उदयमान पार्टी होइन, विकल्प दाबी गर्ने पार्टीको साँच्चै भन्यो भने धेरै ठाउँमा जमना जफत भएको देखिन्छ।
विकल्प दाबी गर्ने।
30वटा भोट, 40वटा भोट, 25वटा भोट यस्तो अथवा 5औँ 6औँ नम्बरमा रहेको देखिन्छ। भनेपछि मधेसमा मतलब चाहिँ एउटा नयाँ म्यासेज फेरि मतलब चाहिँ नयाँ पार्टीलाई पनि नेपाल मधेसको जनताहरूले प्रश्न गरेको, तपाईँहरूको डेलिभरी भएन, तपाईँ
एकै शब्दमा भन्दा क्षेत्रीय पार्टीहरूको नामै
क्षेत्रीय पार्टीहरूलाई मतलब चाहिँ त्यहीँभित्रको जनताहरूले चाहिँ सरकार डेलिभरी गरिरहेको चाहिँ तपाईँको पनि राम्रो भएको छैन भनेर साँच्चिनको लागि खबरदारी मधेसमा मतलब चाहिँ जनमत पार्टीलाई गरेको देखिन्छ होइन। एउटा दोस्रो मतलब चाहिँ अहिलेको उपनिर्वाचनको म्यासेज हेर्दाखेरि। अब तपाईँको अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तेस्रो चिज चाहिँ रासपा, जो चाहिँ केन्द्रीय राजनीतिमा चौथो लार्जेस्ट पार्टी छ क्या माथि होइन।
हो
अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि काठमाडौँको 16 नम्बर वडामा रासपाको उम्मेदवारले जित्नुभयो हो कि।
हो।
अब यसमा मैले पाएको सूचना यदि मैले मतलब गलत पाइनँ र बुझिनँ भने यहाँभित्र चाहिँ यो उम्मेदवारलाई कतै न कतै अहिलेको काठमाडौँको मेयरको पनि अप्रत्यक्ष सहानुभूति भएको मैले बुझेको छु। भनिसकेपछि के देखिन्छ भन्दाखेरि अब तपाईँको रासपाको उम्मेदवारले त जित्नुभयो, तर यो जित चाहिँ कतै मतलब चाहिँ अहिलेको काठमाडौँको मेयरको परीक्षण प्रयोग होइन, एक्सपेरिमेन्ट अघोषित रूपमा यो बेलामा रासपाको केन्द्रीय नेतृत्व कमजोर भएको अथवा बिरामी परेको शिथिल भएको बेलामा कतै मतलब चाहिँ फेरि बालेन शाहले एउटा नयाँ प्रयोग गरेको हो कि भन्ने पनि देखिन्छ एउटा। दोस्रो, यदि त्यस्तो हो भने यसले फेरि अर्को एउटा गम्भीर म्यासेज के दिन सक्छ भने के हुन्छ यसको म्यासेज भन्दाखेरि यदि रासपालाई बालेन शाह सहितको मतलब चाहिँ नेतृत्व गएर मिलेर अगाडि बढ्यो भने होइन, भोलि गएर फ्युचरमा आउने केन्द्रीय राजनीतिमा पनि फेरि एउटा मर्निङ सोच the day भने जस्तो ठुलो प्रभाव पार्न सक्छ कि भन्ने एउटा कुरा त्यो एङ्गलबाट हामीले मतलब
प्रकाशमान सिंहको भोट हालेको वडा
भोट हालेको हेर, इभन गगन थापाको निर्वाचन क्षेत्र नै हो क्या त्यो होइन। त्यसो गर्दाखेरि गगन थापा उठ्नुभएको 4 नम्बर क्षेत्र नै पर्छ क्या यो वडा नम्बर 16 होइन।
सायद।
त्यसैले गर्दाखेरि त्यहाँ गगन थापालाई पनि चुनौती भयो, काङ्ग्रेसलाई पनि चुनौती भयो, सबै पार्टीहरूलाई चुनौती भयो। आखिर म्यासेज त कहिलेकाहीँ के हुन्छ भने जस्तो आँखी झ्याल भन्नुभएको थियो नि प्रचण्डले, यो रासपाको लागि अथवा चाहिँ बालेन शाहहरू यदि दुइटै मिलेर यो गरेको भन्ने खालको सूचना मैले पाइरहेको छु। त्यस्तो भएको खण्डमा एउटा यो आँखी झ्यालबाट च्याएर हेर्दाखेरि
उनीहरूलाई आशाको आँखी झ्याल, यिनीहरूलाई सचेतताको आँखी झ्याल।
उनीहरूलाई आँखाको सचेतताको आँखी झ्याल कि मतलब चाहिँ यो चिज यसरी गयो भनेदेखि त्यसैले गर्दाखेरि अहिले के भइरहेछ भने रासपामा नेतृत्वको क्राइसिस भइरहेछ।
हो,
रविजीको नेतृत्व एक त मतलब चाहिँ अलिकति कम पढेको मान्छे, लिडरसिप मतलब चाहिँ धेरै हाँक्न सक्दैन भने पब्लिकमा एउटा खालको प्रश्न उठिरहेको बेला, फेरि विभिन्न विवादहरूमा तानिरहेको बेलामा भोलि के हुनसक्छ, मान्छे जेले पनि गएर 5-7 वर्ष बसिदियो भने त को होला लिडर, रासपाको भविष्य के होला भन्ने जोडिरहेकोमा यसले टाउको खोजिरहेको छ।
छ अब हो।
त्यो टाउकाको काम चाहिँ बालेन शाहले गरे भने त फेरि आउने चुनावमा होइन, केन्द्रीय चुनावलाई पनि यसले मतलब चाहिँ एउटा आशा, एउटा आँखी झ्यालको रूपमा अथवा एउटा किरणको रूपमा एउटा सानो सन्देश मतलब चाहिँ 16 नम्बर वडाले बोकेको देखिन्छ। अर्को चाहिँ 16 नम्बर वडाको इम्पोर्टेन्स के छ भने यो काठमाडौँको राजधानी हो, मुटुमा छ होइन। र यहाँ चाहिँ मैले सूचना लिएअनुसार त्यहाँ चाहिँ पहिलाका रिटायर ब्युरोक्रेसीका चाहिँ सचिवहरू, सहसचिवहरू, अनि अर्को चाहिँ 16 नम्बर वडा मात्रै होइन, त्यो चाहिँ देशैभरिका विभिन्न खालका मान्छेहरू आएर माइग्रेट भएर बसेको ठाउँ हो नि त काठमाडौँ त, बसबारदेखि ठमेलसम्म होइन।
बसपार्कदेखि ठमेलसम्मको विषय।
भनेपछि यसले होल देशको प्रतिनिधित्व पनि गर्छ है। यो कसको गर्छ त भन्दाखेरि एक त बौद्धिक मान्छेहरूको प्रतिनिधित्व गर्छ, अर्को कसको गर्छ त भन्दाखेरि चाहिँ मतलब चाहिँ एउटा शिक्षित मान्छेहरूको प्रतिनिधित्व गर्छ, अर्को चाहिँ बजारको मान्छेहरूको, खास गरी सहर क्षेत्रमा चाहिँ अहिले पनि रासपालाई मन पराइरहेका रहेछन् है। गाउँतिर रासपाले एक्सर्साइज गर्नुपर्ने देखियो, सङ्गठन विस्तार गर्नुपर्ने देखियो, उसको मतलब चाहिँ उसले भने जस्तो मतलब चाहिँ ल्याउन सकेन, 22 ठाउँमा त उसको जमाना जफत भएको छ।
हो।
भनेपछि गाउँतिर तिमीले हार्डवर्क गर, सहरमा तिम्रो स्थिति अहिले पनि बलियो छ। उसले अझ किर्तिपुरमा उम्मेदवार दिएर विवाद नभएर अझै गरिदिएको भए त्यसले अझै प्रष्ट चित्र देखिन्थ्यो, तर पनि थोरै सङ्केत चाहिँ गर्न सकिन्छ।
प्रश्न चित्र दिन्थ्यो।
र अर्को चाहिँ रासपालाई के भनेको देखियो भन्दाखेरि बालेन शाह र रासपा मिल्यो भने यसले राम्रो मेसेज जान सक्छ र मिल्दाखेरि ठिक हुन्छ। र भनेपछि नयाँ आउने जति पनि नयाँ शक्तिहरू छन् अबका, त्यो चाहिँ मतलब रवि लामिछाने होला, बालेन शाह होलान्, गोपी हमाल होलान्, तराईको सिके राउतहरू होलान्, यी नयाँ पार्टीहरू मतलब नयाँ व्यक्ति र पार्टीहरूको एउटा चाहिँ जुन छ गठबन्धन भयो, मोर्चाबन्दी बन्यो या पार्टी एकीकरण भयो भने यसको पनि भविष्य छ है भनेर पुराना पार्टीहरूलाई अहिले पनि झकझक्याउने काम, हिजो 79कोमा 21 सिट ल्याएर झकझकाउने काम भएको छ भने आज पनि झकझकाउने काम चाहिँ बाँकी रहि नै रहेको छ। यसले मतलब चाहिँ खबरदारी चाहिँ गरेको छ भन्ने कुरा चाहिँ फेरि पुराना पार्टीहरूले पनि चयनसँग सुत्ने दिन चाहिँ छैन।
अब राप्रपाको सन्दर्भ, माओवादीको सन्दर्भमा
अब माओवादीको सन्दर्भमा अहिले के देखिन्छ भन्दाखेरि माओवादीले अलिकति प्रगति गरेको देखियो होइन, अनपेक्षित रूपमा उसले राम्रो गरेको देखियो, अब त्यो सही कुरा हो।
अनपेक्षितै भनौँ न झन् नै।
त त्यसलाई हामीले के हेर्नुपर्छ भन्दाखेरि एउटा चाहिँ कस्तो बुझ्नुपर्छ हामीले भन्दाखेरि चाहिँ एमाले र काङ्ग्रेसले धेरै ठाउँमा अघोषित रूपमा मोर्चाबन्दी गरेछन् हो, त्यसको नेगेटिभ भोटिङको फाइदा माओवादीले लियो भन्ने बुझ्नुपर्छ नम्बर 1।
हो हो,
किनभने त्यो मोर्चालाई जनताले मन पराएको छैन। त्यो माओवादीले काङ्ग्रेससँग गरेको भए पनि त्यो माओवादीलाई नै घाटा हुन्थ्यो। भनेपछि जसले राइट फोर्ससँग गर्यो, राइटिस्ट फोर्ससित गर्यो, डेमोक्रेटिकसँग जुन कम्युनिस्ट पार्टीले गर्यो त्यो कम्युनिस्ट पार्टी लसमा गएको देखिन्छ। हिजो केन्द्रीय चुनाव पनि गयो, हिजो माओवादी लसमा गयो भने आज एमाले लसमा गयो होइन। र काङ्ग्रेसलाई बेनिफिट भएको केन्द्रीय चुनावमा त काङ्ग्रेस मतलब बेनिफिटमा गयो, यसपालि त त्यो पनि गएन।
यसपालि त त्यो पनि गएन।
भनेपछि दुइटै पार्टीलाई म्यासेज के गयो भन्दाखेरि अप्राकृतिक गठबन्धन गर्यो भने त्यसको फाइदा जनता चाहिँ मतलब के जनताले भोट रिजेक्सन गरेन कि होइन, जनताले भोट चाहिँ हाल्यो, तर हाल्न जाँदाखेरि के गर्यो भन्दाखेरि त्यो सन्देशमूलक हालेर मोर्चालाई नगर्ने कि बरु माओवादी भए पनि कम्युनिस्ट पार्टी हो भनेपछि कम्युनिस्ट पार्टीका मतहरू, एमालेका मतहरू, कतिपय मतहरू माओवादीतिर डाइभर्ट भएको देखिन्छ।
सन्देशमूलक।
यही कुरा माओवादीले काङ्ग्रेससँग गर्यो भए एमालेतिर डाइभर्ट हुन सक्थ्यो र हिजो भयो, केन्द्रीय चुनावमा पनि भयो। भनेपछि यो खालको साइकोलोजी चाहिँ अहिले चाहिँ रह्यो भन्ने कुरा एउटा बुझिन्छ। दोस्रो मलाई के लाग्छ भन्दाखेरि प्रचण्डले जुन र केपी ओलीले सरकार चलाएको विषयलाई लिएर जनताले अलिकति तुलना गर्ने अवसर पनि प्राप्त गरे भन्ने लाग्छ छोटो समयमा।
हो, छोटो समयमै।
जस्तै खास के देखिन्छ भने चाहे जे जे होस् भित्री चिज, सुशासनको सवाललाई लिएर, भ्रष्टाचारको विषयलाई लिएर प्रचण्ड जति एग्रेसिभ भए, जति निर्मम भए र जुन ढङ्गले प्रचण्डले अगाडि बढाएको थियो त्यो ढङ्गले केपी ओलीले त्यसको ठिक उल्टो गरेको देखिन्छ।
हो हो
जस्तै कुलमान घिसिङकै सवाललाई लिएर हेर्नुहोस्, प्रचण्डले के अरे चाहिँ केपी ओलीले पटक पटक गरेर कुलमानलाई मतलब चाहिँ आक्रमण गरेर कुलमानलाई चाहिँ त्यहाँबाट निकाल्न खोजिराखेका छन् होइन।
हो, डाम्न खोजिरहेछन्।
अरू धेरै मतलब चाहिँ भ्रष्टाचारीका सवालहरूमा अरू मान्छेहरूलाई चाहिँ तिनको जुन चाहिँ प्रचण्डले अगाडि बढाएका फाइलहरू थिए ती चाहिँ अहिले लुकाउने काम भइरहेछ, पछाडि हटिरहेका छन्। त्यस्तै व्यापारीहरूलाई सिधै देखिन्छ कि पृष्ठपोषण गरेको, यो तपाईँको विद्युतको उसमा कुलमानकै केसमा पनि व्यापारीहरूलाई चाहिँ मतलब चाहिँ पृष्ठपोषण गरेको, जोगाउन खोजेको, बचाउन खोजेको। भनेपछि जनताको बुझाइमा के छ भने व्यापारीले सरकार चलाइरहेको छ, व्यापारीको उसमा मतलब चाहिँ, अनि सरकार बन्दैखेरि पनि यो सरकार चाहिँ कुनै एकजना व्यापारीको घरमा राति 12 बजे साइन गरेको, त्यहाँबाट यसको जन्म भएको छ भनिसकेपछि पब्लिकले सायद त्यो कुरा पनि हेऱ्यो कि केही नै
हो, भनेको माओवादीसँग मान्छे असन्तुष्ट रहेछन्, निराशै यो कामै नलाग्ने भन्नेमा चाहिँ रोइन्छन् भनेर पनि बुझ्न सक्यो।
अब समग्रमा अब पुरै त्यसरी चाहिँ हामी नभनौँ, यो पार्टीहरूसँग जनता निराश चाहिँ छन्, नभएको होइन।
त्यसमध्ये पनि
त्यसमध्ये पनि कुरा के हो भन्दाखेरि एउटा कुरा चाहिँ कम्पेरिटिभली प्रचण्डले चाहिँ बढी बेटर गरी सरकार चलाउनु भयो केपी ओली भन्दा चाहिँ, केपी ओली चाहिँ बढी मतलब चाहिँ भट्टाचार्यहरूको बढी प्रोटेक्सनमा लाग्नुभयो, संरक्षणमा लाग्नुभयो र प्रचण्ड चाहिँ अलि बढी निर्मम भए र सुशासनको सवालमा केपी भन्दा प्रचण्ड चाहिँ ठिक रहेछन्, प्रचण्ड अलि बढी डाइनामिक पनि रहेछन्। र अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँको जुन त्यो प्रचण्डको सरकार ढल्दाखेरि बेचन झा होला र अर्को मतलब चाहिँ के अरे यो हाम्रो चाहिँ बादलको छोरा प्रतीक पक्राउ परिसकिसकेपछि कि मतलब चाहिँ यो सरकारलाई ढालियो र त्यतिखेर चाहिँ त्यो मतलब रवि लामिछाने गृहमन्त्री हुँदा र खास गरी प्रचण्डले चाहिँ त्यो मतलब त्यसको कारबाही चाहिँ आरजु राणालाई पनि मतलब चाहिँ त्यसमा त्यो घेरामा ल्याउन खोजेको भन्ने खालको जुन उहाँहरूले निस्केर प्रत्यक्ष बोल्नुभयो नि, चुनावमा पनि बोल्नु, लोकल चुनावमा पनि गएर बोल्नु, सायद जनताले थोरै हकमा त्यो कुरा पत्याएको जस्तो पनि लाग्यो होइन।
हो पक्राउ परे। चर्चा
त्यसैले गर्दाखेरि चाहिँ भट्टाचार्यको नायकै चाहिँ केपी ओली हुन खोज्नुभयो र भट्टाचार्यहरूलाई कारवाही गर्ने चाहिँ प्रचण्ड हुने भनेको चाहिँ एकदम क्लियर देखियो। अब विकासको कुरा, समृद्धिको विषय अगाडि नबढाएको कुराप्रति त प्रचण्डसँग पनि गुनासो छ जनताको, केपी ओलीसँग पनि गुनासो छ होइन।
छ, तर सुशासनको पक्षमा एउटा पक्ष
सुशासनको एउटा पक्षमा कतै आशाको किरण प्रचण्डले चाहिँ राम्रो गर्नुभएको है भन्ने खालको म्यासेज जनताले बुझे कि भन्ने पनि मलाई लाग्छ होइन। अर्को के हुनसक्छ भन्दाखेरि उम्मेदवारको सेलेक्सन पनि इम्पोर्टेन्ट कुरा रहेछ।
हो,
पार्टीहरूले अर्को गल्ती के गर्छ भन्नु छ भने माथिबाट टप डाउन अप्रोच माथिबाट लाद दिन्छ, उम्मेदवार लाद दिन्छ। जस्तै तपाईँ मोरङकै हेर्नुहोस् न, मोरङकै तपाईँ ग्रामथान भन्ने त्यो गाविस होला, त्यो गाउँपालिका हो, त्यो गाउँपालिकाको उम्मेदवारको छान्दाखेरि मैले पाएको सूचना अनुसार उहाँ त नेपाली काङ्ग्रेसको मान्छे, पुरानो कङ्ग्रेस पार्टीमा आबद्ध मान्छे, उहाँले वडा अध्यक्षको मतलब चाहिँ के छ भने टिकट मागेको, त्यति पनि नदिएर उहाँ एउटा चाहिँ मतलब चाहिँ उहाँलाई चाहिँ मतलब माइनस गरिसकेपछि रातारात उहाँ चाहिँ काङ्ग्रेस के अरे माओवादीमा प्रवेश गर्नुभयो।
उसको स्थिति हेर्दैन। गाउँपालिका
त्यसको फाइदा माओवादीले लियो। भनेपछि राइट मान्छेलाई राइट प्लेसमा माथि मतलब कतिपय पार्टीहरूले रिभ्यू गरेनन् कि एमालेमा पनि त्यही दम्म भयो कि काङ्ग्रेसमा पनि त्यही दम्म भयो कि केन्द्रले मतलब चाहिँ हस्तक्षेप गरेको देखिन्छ उम्मेदवार छनौटमा।
राइट प्लेसमा
भनेपछि त्यो क्रममा माओवादी उदार बन्यो कि र माओवादीले चाहिँ उम्मेदवारहरू छान्दाखेरि चाहिँ अलिकति गाउँमा पपुलर भएको हिजोको पाठ सिकेर थोरै उसले भित्र करेक्सन गर्यो कि जस्तो पनि देखिन्छ। त यो धेरैवटा कारणहरूले गर्दाखेरि अलिकति माओवादीको चाहिँ अगाडि आएको, सायद दोस्रो उसमा अहिले उपनिर्वाचनमा दोस्रो उसमा मतलब देखिराखेको छ।
हो। यो उपनिर्वाचन दोस्रो भाग। अब नि सर यो ठ्याक्कै यो बिचमा मैले रोकिहालेँ तपाईँलाई, कस्तो देख्यो भने प्रकाशमान सिंहको वडा नै उनले भोट हालेकै वडामा काङ्ग्रेसले हार्ने, अब राजेन्द्र लिङ्गदेनको त्यस्तै, जनमतको त अघि तपाईँले सङ्केत गरिसक्नुभयो त्यो हालत छ।
हो हो हो
यसलाई चाहिँ कुन एङ्गलबाट हेर्ने त?
होइन, यो पनि यस्तो हो तपाईँको के छ भन्दाखेरि
यसमा बढी मैले फोकस राप्रपाको खोजेँ।
राप्रपा पनि पाँचौँ छैटौँ स्थानमा छ अहिलेको, मतलब भोट उसले पाएको सङ्ख्याको हिसाबले हेर्दाखेरि धेरै राम्रो उसले मत पाइराखेको छैन होइन। भनिसकेपछि अब राप्रपाकोले पनि धेरैवटा कुराहरूमा ऊ चुकेको हुनसक्छ। एउटा त के छ भन्दाखेरि केन्द्रमा आएर जुन उसले प्रस्तुति गर्यो अहिले संसदमा, त्यो कुराको पनि सामान्य मान्यता त्यहाँ पनि राख्छ होला जस्तो लाग्छ मलाई, लोकलमा हेर्छ होला पब्लिकले होइन, किनभने उहाँहरूकै मतलब वडामै त्यो प्रभाव पर्नु भनेको त उहाँको नेतृत्वले राम्रो काम गरेन, केन्द्रमा गइसकेपछि जुन खालको एउटा डिलेमा अथवा जुन खालको द्वैत चरित्र राप्रपाले देखायो, सरकारमा गइदिने कहिले नगइदिने होइन, अथवा एउटा स्पष्ट अडान नहुनु, औचित्य पुष्ट नहुनु, जस्तो प्रदेशकै सभामुख भइदिने भनेपछि एउटा मतलब चाहिँ उसले अडान चाहिँ के लिएको छ भन्दाखेरि ऊ चाहिँ मतलब चाहिँ के छ भने यो सङ्घीयताको विरोध गर्छ होइन, र त्यसको आधारमा उसले मत पाएको हो, त्यो त एउटा पोलिटिकल स्ट्यान्ड हो नि त।
सरकारमै गइदिने होइन, औचित्य पुष्टि गर्न नसक्ने, प्रदेश खारेज गर्ने प्रदेशकै सभामुख भइदिने। हो
पोलिटिकल स्ट्यान्डमा ऊ चुकेको देखिन्छ। र राप्रपा के देखिन्छ भन्दाखेरि तपाईँको हाम्रो ज्ञानेन्द्र साई एकजना हुनुहुन्छ कि युवा नेता, त्यो ज्ञानेन्द्र साई मय भएको देख्छु कि म। भनेपछि त्यहाँ कुनै मतलब चाहिँ एकजना व्यक्ति मात्रै मतलब हाबी भएको, पब्लिकमा अलिकति पपुलर भएको अथवा उहाँले मात्र अलिकति एफोर्ट मेहनत गरेको देखिन्छ।
हजुर, रास्वपामा रवि लामिछाने जस्तो
तर रवि लामिछानेको पनि फेरि एउटा कुरा चाहिँ म भन्छु, रवि लामिछानेले त एउटा ठुलो मिस्टेक के गर्नुभयो भने पहिला उहाँ सरकारमै जानुहुन्थेन, यो सरकारमा बाहिरै बस्नु पर्थ्यो। सरकारमा गइसकिसकेपछि चाहिँ उहाँ अलिकति डे टु डेट भइरहेको थियो, स्खलित भइराख्नु भएको थियो। तर अहिले अचानक जुन एरेस्ट गर्यो गभर्मेन्टले, म चाहिँ यसलाई एकदम मतलब ब्लन्डर भन्छु, त्यो गरेर चाहिँ फेरि रासपाको हाइट चाहिँ बढाइदिएको छ। यसले चाहिँ उसको मत चाहिँ बढाउने काम गरेको छ। सरकारले नै उहाँलाई चाहिँ रातारात झन् हिरो बनाइदिएको छ, नेता, अझै नेता मतलब अब राष्ट्रिय नेता बन्ने होइन, एउटा मतलब चाहिँ ठुलो सम्भावनाको बाटो चाहिँ सरकार आफैले, केपी ओलीले आफैले अथवा आरजुले, शेरबहादुर देउपाले बनाइदिनु भएको देखिन्छ।
नेता बनाउँदैछ।
त्यस कारण हामी चाहिँ के अरे राप्रपाको कुरा गर्दै थियौँ होइन। त्यस कारण राप्रपाको चाहिँ खास मेजर पाटो भनेको आइडियोलोजिकली डिरेल भएकै पाटोलाई हामीले मान्नुपर्छ। र अब त्यसमा अनि संसदमा चाहिँ आइसकेपछि चाहिँ उसले चाहिँ आफ्नो आइडियोलोजी छोडेको अनि एकातिर चाहिँ संसदको के अरे संसदीय व्यवस्थाको विरोध गर्ने अथवा यसलाई चाहिँ राजतन्त्रको मतलब चाहिँ पुनरावृत्तिको कुरा गर्ने अनि त्यसैभित्र बसेर फेरि सभामुख पायो भने सभामुख खाने, मन्त्री पायो भने मन्त्री खाने, अडान भएन।
मन्त्री पाए मन्त्री खाइदिने।
उसले पनि बाहिर बस्नु पर्थ्यो, उसले पनि बाहिर बस्नु पर्थ्यो, रासपाले पनि बाहिर बस्नु पर्थ्यो। यदि म त्यसको अध्यक्ष भइदिएको भए मलाई लागेको उसमा चाहिँ म चाहिँ बाहिर बस्ने, मेरो पार्टी बाहिर बस्ने थियो। त्यो भइसकेपछि के हुन्थ्यो भने पब्लिकले ट्रस्ट गर्थ्यो, तर जनताको एउटा एक लेभलको विश्वास राप्रपाले गुमायो।
हो।
गुमाइसकेपछि आज चाहिँ मतलब उसको त्यो चाहिँ स्थिति आयो, एउटा त्यो देखिन्छ। दोस्रो अब उसले पनि उम्मेदवार सेलेक्सनमा गल्ती पनि गरे हुनसक्छ, यो माइनर लेभलमा मैले हेरेको छुइनँ होइन, त्यो पाटो पनि उसको मतलब चाहिँ रहन सक्छ। त्यो त अब स्थानीय
त्यो बाहेक चाहिँ अर्को चाहिँ दुईटा ठुला दल मिल्दैमा यिनीहरू जसरी दुई दलीय व्यवस्था अथवा त्योतर्फ जान्छ भनेर बहस गर्थे नि, त्यो पनि सम्भव नहुने रहेछ नेपालमा, होइन त? यो सङ्केत त्यो पनि हो नि।
होइन, एकदम हो नि। तपाईँको एकदम इम्पोर्टेन्ट कुरा गर्नु तपाईँले। जस्तो के छ भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ जस्तो दुई पार्टी बाइपोलर भन्नुहोस् न, बाई पार्टीको सिस्टमलाई यो चाहिँ कस्तो मल्टिकल्चरल मल्टी एथनिक कम्युनिटी हो नि त नेपाली समाज त, र त्यही खालको स्कुलिङ पनि भयो कि माओवादी मुभमेन्टपछि त अहिले आएर होइन।
हो
त्यस कारण इन्क्लुसिभनेसको कुरामा चाहिँ धेरै जस्तो मान्छेहरू जस्तो मतलब हामीले जति त्यसको कुरा गरे पनि जस्तै मधेसको कम्युनिटीले त्यही खालको आफ्नो एथनिक रिप्रेजेन्टेसन खोज्यो होइन, अनि त्यस्तै गरेर तपाईँको दलितहरूले त्यही खालको खोजे, अनि राई लिम्बूहरूले मतलब किराँतहरूले त्यही खालको पहिचानवादीहरूले त्यही खालको आफ्नो रिप्रेजेन्टेसन खोजे, फेरि त्यसको बिरुवा बीजारोपण पनि भएको छ।
पहिचानवादीहरूले।
त्यसैले गर्दाखेरि दुईवटा पार्टीको मात्रै मतलब चाहिँ हालीमुहाली अथवा त्यसलाई मात्रै अगाडि बढाउने पोलिटिकली बाइपोलरमा जाने कुरालाई पनि उपनिर्वाचनले मतलब चाहिँ बहिष्कार गरेको देखिन्छ, त्यसलाई मतलब रिजेक्ट गरेको चाहिँ देखिन्छ। तपाईँले एकदम सही कुरा उठाउनु भएको छ।
अब रास्वपा त यो पहिलोचोटि निर्वाचनमा गएको यो स्थानीय तहको, उसले त फेरि सबै स्थानमा उम्मेदवार पनि उठाउन सकेन। अघि तपाईँ हाम्रो कुराकानी हुँदै गर्दा एउटा विषय उठ्यो, किर्तिपुरमै जस्तोमा पनि एउटा सङ्केत दिने गरेर उसले उठाउन सकेन। भलै यसलाई उसले दुईवटा बहाना बनायो, एउटा चाहिँ आन्दोलनमा गइरहनु परेको, अर्को चाहिँ नेतृत्वमाथिको प्रहार भनेर भन्यो। तर विकल्प भनिएकैले तलबाट जसरी चाहिँ सङ्गठनहरू बनाउनु पर्ने हो, मतलाई चाहिँ राखिराख्नु पर्ने हो, होइन, आफ्ना समर्थकहरूलाई चाहिँ गोलबद्ध गर्नुपर्ने हो, त्यसमा त फेरि फेल भयो नि रास्वपा।
अब यस्तो हो कि तपाईँको के गर्नु पर्थ्यो भने रासम्पाले एउटा ठुलो गल्ती के गर्यो भने किर्तिपुरमा उम्मेदवार दिएन, नदिएपछि उसको खासमा सहरिया मत के हो भन्ने कुरामा वास्तवमा उसको परीक्षा भएन,
ऊ आफै पनि त डिलेमामा गयो नि त्यसले त।
आफै पनि डिलेमामा गयो होइन। उसको वास्तवमा उसको स्थान के हो भन्ने कुरा यो उपनिर्वाचन खासै क्लियर हुन सकेन, बरु यसलाई उसले यसलाई उसले घाटै गर्यो भन्ने लाग्छ मलाई होइन। समग्रमा मतलब उसमा मतलब अरूतिर आएको परिणामले गर्दा त्यसले उसले चाहिँ काठमाडौँको 16 नम्बरले उसको इज्जत बचाएको छ, त्यसको इम्पोर्टेन्स त छ, तर किर्तिपुरको मेयरमा पनि उसले उम्मेदवारी दिएर त्यहाँ चुनाव यदि जितेको भए होइन, यसको मतलब चाहिँ राष्ट्रिय लेभलमा सहरिया पपुलेसनमा चाहिँ उसको चाहिँ पकड चाहिँ एकदम जीवन्त छ, बलियो छ, र यो अझै पनि मतलब चाहिँ यसले चाहिँ राम्रो अगाडि बढाउन सक्छ भन्ने मेसेज जान सक्थ्यो होइन।
छ।
तर अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि फेरि एउटा कुरा के सत्य हो भने रासपा कसरी जन्मियो त भन्दाखेरि पुराना पार्टीहरूप्रति भएको वितृष्णाको नेगेटिभ भोटिङको कारणले आएको फोर्स हो नि त होइन, एउटा त्यो थियो। दोस्रो के थियो भने स्वयं रवि लामिछानेको व्यक्तित्व पब्लिकले मन पराएका थिए, मिडियामा काम गर्दा उनले धेरै मतलब मान्छेहरूलाई रेस्क्यु गरेको विभिन्न सेक्टरमा त्यसलाई मन पराएको थियो भन्ने त हामीले उनी पहिलोचोटि त्यो ज्यानको केसमा मुद्दा पर्दाखेरि नै चितवनको मासले हामी बुझ्न सकिन्छ नि त।
शालिग्रामको विषयमा
दोस्रो त्यो थियो होइन। अब तेस्रो कुरा के थियो भन्दाखेरि यो हुइम पनि थियो, एउटा हुइम पनि चलेको थियो। हुइमको मत पनि मतलब चाहिँ के थियो भन्दाखेरि चाहिँ अथवा जस्तो जुन अनडिसाइडेड फोर्सहरू हुन्छ जनतामा, स्विङ मतहरू हुन्छ, स्विङ मत पनि उसले लगिराखेको थियो।
स्विङ हुने खालको
यो तिन चारवटा मतलब फ्याक्टरले गर्दाखेरि रासपा आइराखेको थियो होइन। तर अहिले चाहिँ रासपालाई एउटा कुरा के चाहिँ स्वीकार्नुपर्छ फेरि भन्दा केन्द्रीय नेतृत्वमा चाहिँ रविजी चाहिँ मतलब चाहिँ कस्टडीमा गइसकेपछि यो चाहिँ मतलब चाहिँ कमजोर चाहिँ भएको छ, प्यारालाइज चाहिँ भएको छ।
प्यारालाइज्ड भयो,
यसले सोच्न सक्ने, यसले मतलब चाहिँ ऊर्जाको साथ चाहिँ मतलब चाहिँ जान सक्ने, सायद त्यही डिलेमाको रिफ्लेक्सन किर्तिपुर हो कि मैले सुनेअनुसार चाहिँ रविजीले चाहिँ माओवादीलाई सपोर्ट गर्न खोज्नुभयो, अरू साथीहरूले स्वतन्त्र उम्मेदवार उठाउँ भनेर त्यहाँ बहस चल्यो, त्यो भएपछि उहाँहरू डिसिजन गर्न नसकेर त्यहाँ आन्तरिक कन्ट्राडिक्सनको कारणले उम्मेदवार भएन भन्ने मैले बुझेको। त त्यो काहीँ न काहीँ प्रभाव पर्यो। त्यो प्रभाव परिसकेपछि तपाईँको ब्रेन नै बिरामी भइसकेपछि या मुटु नै कमजोर भइसकेपछि त फेरि त्यसका अरू पार्ट्सहरू त चल्न फङ्सन गर्न सक्दैन।
फङ्सन गर्ने भएन।
र फेरि यो कस्तो भन्दाखेरि यसको सङ्गठनबाट आएको पार्टी होइन, यसको लोकल लेभलमा यसको सङ्गठन छैन, यो त मास बेस पार्टी हो। त्यसैले गर्दाखेरि अब यसले यसलाई एउटा मेसेज गयो चुनावबाट, फेरि यसलाई मेसेज
यसको अर्को पाटो चाहिँ यो पार्टी अहिले पनि अभियान जस्तै अथवा एउटा व्यक्तिको चाहिँ रापतापमा चल्ने रहेछ, सङ्गठनिक रूपमा चाहिँ अगाडि भइसकेको त्यो स्वायत्तता प्राप्त गरिसकेको अवस्था रहन्छ भनेर पनि भन्न सकियो नि, होइन?
सकियो, त्यसरी पनि गयो होइन। त्यसले गर्दाखेरि अब यसले सङ्गठन बनाउनुपर्छ अथवा यसको समीक्षा गर्नु होला उहाँहरूले, सङ्गठन बनाउनुपर्छ भन्ने कुरा एउटा। दोस्रो सायद अर्को मलाई के लाग्छ भन्दाखेरि अहिले रविजी कस्टडी पसिसकेपछि उहाँहरूको भित्र त्यो रविजीले चाहिँ अध्यक्ष कसैलाई जिम्मेवारी नदिएको प्रतिमा त्यहाँभित्र द्वन्द्व छ कि कन्फ्लिक्ट छ कि जस्तो देखिन्छ।
नेतृत्व कसको भन्ने
नेतृत्व कसको, कसैले जिम्मेवारी नलिएर जिम्मेवारीपूर्ण ढङ्गमा पार्टी अगाडि नबढेको पनि देख्छु है म। मलाई त्यो पनि लाग्यो यो चुनावको हेर्दाखेरि, किन किर्तिपुरमा उम्मेदवारी दिन नसक्नु, अरूतिर पनि पर्फर्मेन्स राम्रो गर्न नसक्नु, अनि चुनावमा धेरै मान्छेहरू राम्रोसँग उहाँहरूको केन्द्रीय लिडरसिपहरू राम्रोसँग खटिएको पनि देखिएन।
हुनसक्छ। साझा मत क्रिएट हुन सकेन।
त्यो लाग्न नसक्नुको पछाडि चाहिँ अब यो मतलब चाहिँ रविजीको प्राली जस्तो, प्राइभेट लिमिटेड जस्तो भयो, हामी किन धेरै उ गर्ने यसमा, अब उहाँले हामीलाई विश्वास पनि गर्नु भएन भनेर उपाध्यक्षहरू अथवा त्यो एउटा चाहिँ मतलब चाहिँ त्यहाँ कार्यवाहक अध्यक्षहरू नदिएको कारणले सायद त्यहाँभित्र नैराश्यता आएर त्यसको परिणाम पनि हो कि किर्तिपुरको उम्मेदवारी नआउनु।
अब यो उपनिर्वाचनमा अर्को रोचक पाटो के छ भने सर, जो यो अगाडि निर्वाचित भएका थिए ती वडाहरूमा प्राय दलहरू दोहोरिएन, यसलाई चाहिँ कसरी हेर्ने?
अब यो कस्तो छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको यो पनि गजबको कुरा छ होइन। तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो। मलाई के लाग्छ भन्दाखेरि जस्तै पहिला एमाले जितेको ठाउँमा अहिले कङ्ग्रेस आयो होइन, जस्तै 8-9 ठाउँमा मानौँ एमाले जितेको छ भने अथवा काङ्ग्रेसले जितेको छ भने अहिले एक ठाउँ मात्रै उसले, एक ठाउँ दुई ठाउँ मात्रै उसले त्यसलाई बचाउन सकेको छ कि।
हो, इभन माओवादीले यत्रो विकास आफ्नो त्यो सङ्ख्यामा विकास गर्दा पनि उसले आफ्ना वडाहरू चाहिँ फेरि गुमाएको छ योभन्दा अगाडि चाहिँ।
उसले पनि उडा गुमाएको छ, सबै पार्टीले गुमाए कि, सबै पार्टीले गुमाए भनिसकेपछि अब जनताले के खोजिरहेछ भन्दा विकल्प खोजिरहेछ। यो चाहिँ कुरा क्लियर भयो होइन। भनेपछि अब नयाँ शक्ति, कुनै वैकल्पिक शक्ति राम्रो लिडरको साथ जनतालाई विश्वास दिलाउने टिम यदि बन्यो भने पुराना पार्टीहरूको खैरात छैन भन्ने मेसेज चाहिँ दिएको हो यसले पनि। यो चाहिँ हामीले बुझ्नुपर्छ। यसको दूरगामी मेसेज भनेको चाहिँ वैकल्पिक शक्तिको खोजीमा, अल्टरनेटिभ फोर्सको खोजीमा पब्लिक छ, तर पब्लिकले के गर्यो त भन्दाखेरि काङ्ग्रेसको विकल्प माओवादी बनायो, माओवादीको विकल्प एमाले गर्यो एकछिनको लागि, अहिले पनि त्यही गर्यो होइन। भनिसकेपछि के भयो त भन्दाखेरि वैकल्पिक शक्तिको लिडरसिपलाई पत्याएन त्यहाँनिर। भनेपछि लोकल लेभलमा जुन क्यान्डिडेटहरू आयो, विकल्पहरू आयो, जुन आयो त्यहाँ स्ट्रेन्थ पुगेन, रासपाको स्ट्रेन्थ पुगेन, जनमतको स्ट्रेन्थ पुगेन। भनेपछि अब यी पुराना नयाँ पार्टीहरू, नयाँ शक्तिहरूले एउटा यसलाई रिभ्यू गरेर ठाउँ छ, स्पेस छ, ग्राउन्ड छ, पपुलिस्ट फोर्सहरूको ग्राउन्ड छ, जनताले विकल्प खोजिराखेको छ, तर अब जनताले पत्याउने खालको टिम चाहियो। यहाँ टिम भएन, यहाँ एउटा व्यक्तिको नाउँमा मतलब पार्टी साङ्गठनिक शक्ति भएन, टिम पनि भएन।
साङ्गठनिक शक्ति भएन,
तपाईँले मतलब चाहिँ के हुन्छ भने पार्टी बन्नु पऱ्यो कि, पार्टीको एउटा टिम चाहिन्छ कि, त्यो अभियान मात्रै भएर भएन, पार्टी चाहियो, त्यो टिम बन्नु पऱ्यो।
अभियान मात्रै भएर भएन।
जस्तो लेनिनले मतलब कम्युनिस्ट पार्टीको उ गर्दाखेरि चाहिँ एउटा पार्टीको सङ्गठन चाहिन्छ भने चाहिँ सङ्गठन बनाएको हो नि त। अनि त्यो सङ्गठन बनिसकेपछि कम्युनिस्ट पार्टीको सङ्गठन बनाएको, पहिला त कार्ल मार्क्सको कुरा गर्दाखेरि त सङ्गठनको कन्सेप्टै थिएन होइन। त्यस्तै गरेर चाहिँ अब यो नयाँ पार्टीहरूलाई चाहिँ के हो भन्दाखेरि रविजीको वरिपरि, व्यक्तिको वरिपरि पार्टी घुम्नु भएन, सङ्गठन चाहियो होइन। र अभियानले मात्रै काम गर्दैन, र अलिकति पत्याउने खालको अनुहारहरू अरू पनि भएर एउटा राम्रो खालको टिम, जस्तै मतलब कुलमान घिसिङ, त्यस्तै गरेर तपाईँको चाहिँ के अरे चाहिँ हाम्रो गोपी हमाल, त्यस्तै गरेर चाहिँ तपाईँको बालेन, त्यस्तै गरेर नयाँ नयाँ अनुहारहरू आइरहेको छ नि अहिले मार्केटमा होइन, महावीर पुन, इभन चाहिँ सन्दुक रुइज जस्ता मान्छेहरूलाई राष्ट्रपतिको क्यान्डिडेट अगाडि बढाएर होइन तपाईँहरूले लानुभयो भने र नयाँ खालको अनुहार र नयाँ टिम र एउटा चाहिँ राम्रो खालको थिङ्क ट्याङ्कको कन्सेप्टमा आयो भनेदेखि यहाँ ठाउँ छ भन्ने कुरा यो उपनिर्वाचनले पनि देखाएको छ होइन। र अर्को चाहिँ के छ भने जनतासँग विकल्प नभइसकेपछि नेगेटिभ भोटिङ, तैँले कहाँ राम्रो काम गर्यो भने अब अर्कालाई फेरि तँ खान त भनेर अर्कोलाई दिएको पनि देखिन्छ। फ्रस्ट्रेसन भएको मत फेरि नेगेटिभ मत चाहिँ फेरि एउटा पार्टीमा नभएपछि अर्को नयाँ मतलब चाहिँ एउटा मतलब यो छोडेर अर्कोलाई मतलब चाहिँ जानु चाहिँ फेरि उनीहरूको नेगेटिभ भोटिङको पनि कुराहरू देखिन्छ। त्यसमा दुइटै कुरा देखिन्छ, एउटा नेगेटिभ भोटिङ देखिन्छ, एउटा पार्टीलाई मन नपराएर फेरि अर्कोलाई अब यो यसलाई हेऱ्यो अर्कोलाई हेरौँ न त फेरि बा गरी पो हाल्छ कि, अब त्यो बिचरा त्यो कुनै विकल्प नभएर कि।
अर्कोमा जाने
अनि तर त्यसको उसमा चाहिँ दूरगामी हिसाबले हेर्दा चाहिँ वैकल्पिक शक्तिको लागि ठाउँ छ है, अल्टरनेटिभ फोर्स स्पेस छ है, स्पेस त रहेछ नि त, विकल्प त खोजिरहेको छ नि जनताले, त राम्रो विकल्प पाएन, विकल्प पाएको भए त अर्कोलाई दिन्थ्यो, यिनीहरूलाई दिन्थेन पुराना पार्टीलाई।
स्पेस बन्दैछ।
त्यस कारण माओवादीले पनि हौसिने काम छैन होइन, एमाले पनि आफूलाई दम्म देखाउनु भएन, काङ्ग्रेसले पनि मतलब चाहिँ दम्म देखाउनु भएन। यिनीहरूले आफूलाई सच्याउँदाखेरि फेरि यिनीहरू नै पनि वैकल्पिक शक्ति बन्न सक्दो रहेछ, यिनीहरूले पनि ठाउँ चाहिँ रहेछ, यिनीहरूले राम्रो गर्यो भने चाहिँ हुने रहेछ भन्ने मेसेज पनि गएको देखिन्छ। फेरि यो तेस्रो मेसेज हो।
अब यसमा अर्को चाहिँ जस्तो स्थानीय तहको कुरा गर्ने हो भने यो तल्लो तहका नागरिक अथवा नागरिकलाई छोडिदिउँ, कार्यकर्ता र नेताको कुरा गरौँ पार्टीहरूका, जसमा काङ्ग्रेस त मास बेस्ड पार्टी भयो, उसले खासै त्यति धेरै आफ्ना यति छन् यस्तो हुन्छ भनेर भन्न सक्दैन। एमाले जस्तो सङ्गठित चाहिँ एउटा संरचना भएको र पार्टीले त कारवाही गर्ने होइन, त्यसलाई हटाउने अथवा चाहिँ उसले माथि जे भन्छ सरसर्ती त्यही लेभलमा तलसम्म लागू गर्न सकिने देखिन्थ्यो यस अगाडिसम्म। अहिले दुईवटा कुरा, एउटा त तल्लो तहमा म यो पार्टीको हो भनेर मान्छेले डिफेन्सै गर्दैन होइन, त्यो लेभलमा पनि छैन। अर्को कुरा तपाईँले भने जस्तो तल्लो तहमा त अनुहार हेर्ने हो, व्यक्तित्व हेर्ने हो, त्यो कार्यान्वयनको तह भएको भएर फेरि त्यसलाई चाहिँ काहीँ न काहीँ ब्याक सपोर्ट अथवा त्यसको त्यो आलोचना अथवा त्यसलाई प्रश्न गर्ने ठाउँ चाहिँ केन्द्रीय नेतृत्वको प्रश्न रहने रहेछ। दोहोरो मारमा रहेछ नै स्थानीय तहकामा नेता र कार्यकर्ताहरू चाहिँ यी पार्टीका।
त्यो पनि देखियो, त्यो पनि देखियो। अब त्यो तपाईँले भने अर्को कुरा इन्ट्रेस्टिङ के छ भन्दाखेरि अब एमालेको क्यान्डिडेटले रुखको चुनाव चिन्ह लिएर चुनाव लड्यो होइन, होइन चुनाव हार्यो नि त, अहिले पनि हार्यो नि त, त्यसरी गरेको।
हो।
त्यसलाई त मतलब चाहिँ एकदमै मतलब चाहिँ हामी के भन्नुपर्छ भन्दाखेरि यो मतलब चाहिँ विचार शून्यता, विचारको मृत्यु, डेथ अफ आइडियोलोजी भन्छ कि इङ्ग्लिसमा,
काङ्ग्रेस एमाले भइसक्यो, एमाले काङ्ग्रेस भइसक्यो।
एमाले काङ्ग्रेस भइसक्यो होइन। त्यो कुरालाई चाहिँ पब्लिकले चाहिँ एकदमै नराम्रोसँग मतलब चाहिँ झापड दिएको छ भन्ने बुझ्नुपर्छ।
तर यिनीहरू मान्छेले के तर्क पनि गर्छन् भने नि सर, जस्तो आजको दिनमा चाहिँ मान्छेले विचार यो दुनियाँ थोक हेर्ने अथवा उसको बाटो उनीहरूका नीति हेर्ने भन्दा पनि तत्कालको प्रतिफल खोज्छ। जस्तो काङ्ग्रेसले चाहिँ कहाँ चाहिँ उसको सरकार हुँदा काङ्ग्रेसको बाटो तय गर्छ र एमाले सरकार हुँदा कहाँ एमालेको बाटो तय गर्छ र यिनीहरू त काले काले मिलेर खाउँ बालेको स्थिति हो भन्दै गर्दा फेरि त्यो विचार शून्यताको स्थितिलाई चाहिँ स्वीकारेन भने यो त फेरि आफ्नै विरोधाभासपूर्ण देखियो नि त।
होइन, यस्तो हुन्छ तपाईँको के हुन्छ भन्दाखेरि कुनै पनि मतलब देशको विकासको लागि या समाजको उन्नति र प्रगतिको समृद्धिको यदि तपाईँ कुरा गर्नुहुन्छ भने पोलिटिक्स त अहिले नेपालमा तपाईँले भने जस्तो चलिरहेको छ, तर गर्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ तपाईँको नीति र कार्यक्रम चाहिन्छ, पोलिसी हुनैपर्छ होइन। जस्तै म यहाँबाट गरिबी हटाउँछु भनेपछि गरिबी हटाउने मसँग के के पोलिसीहरू हुन् त मैले पार्टीले दर्ज गर्नुपर्छ। म यहाँबाट मतलब चाहिँ के छ भन्दाखेरि यो युवाहरूलाई विदेश जानबाट रोक्छु भनेपछि के के काम गरेँ भने म रोक्न सक्छु त। म नेपालका किसानहरूलाई न्याय दिन्छु र उनीहरूलाई मार्केट खोजिदिन्छु र कृषिको फसललाई म मतलब चाहिँ एकदम समुन्नत बनाउँछु र कृषिको मार्केट चाहिँ राम्रो बनाउँछु भनेर मैले सोध्छु भने मैले चाहिँ के के गर्ने भनेर मसँग चाहिँ पोलिसी हुनुपर्छ। म शिक्षामा चाहिँ आम रूपमा गरिबीका रेखामुनि मतलब पोभर्टी बिलो the poverty लाइनको पब्लिकलाई म आम रूपमा मतलब चाहिँ म पुरा मतलब चाहिँ फ्रीमा पढाउँछु, बस्न खानादेखि लिएर MBBS, doctor, nursing, skill man power बनाउँछु भनेर तपाईँ भन्नुहुन्छ भने त्यसको लागि तपाईँसँग मास्टर प्लान हुनुपर्छ होइन। बिना मास्टर प्लानको चिज अगाडि आउँदैन। त्यो मास्टर प्लान बनाउनको लागि फेरि आइडियोलोजी ब्याकमा हुन्छ। आइडियोलोजी सबभन्दा ठुलो चिज भयो।
हो
अनि त्यसको बेसमा जस्तो आइडियोलोजी एउटा पुरै घर हो भने फेरि कोठा बनाउनु पऱ्यो, कोठा कोठा बनाएको चाहिँ फेरि त्यसभित्रका पोलिसीहरू हुन्।
पर्यो।
त त्यो नीति र पोलिसी नभइकन चाहिँ देश समृद्धि हुँदै हुँदैन। अनि नीति र पोलिसी कहाँबाट आउँछ भन्दा त्यो चाहिँ जनताबाट आउँछ। त्यो नलेज चाहिँ ज्ञान चाहिँ कोसँग छ भन्दा जनतासँग। अब जनता चाहिँ रुख हो, त्यो आँप जस्तै आँप हामी खान्छौँ भने फल चाहिन्छ भने त्यो फल चाहिँ कहाँ हुन्छ भन्दा बोटमा हुन्छ नि त, फल टिप्नु पऱ्यो नि त। अब टिप्न जाने चाहिँ को त भन्दा टिप्न जाने भनेको चाहिँ रिसर्च गर्नुपर्छ, अध्ययन अनुसन्धान गर्नुपर्छ। त्यसको लागि चाहिँ रिसर्चरहरू राखेर, थिङ्क ट्याङ्कहरू राखेर अनि त्यो अध्ययन गरेर जनताबाट नलेज ल्याएर अनि टिपेर अनि फेरि त्यो कार्यक्रम बनाएर कहाँ जानुपर्छ, जनतामा जाने।
जनतामै जानु।
यो साइकल चल्ने हो हेर्नुहोस्, विकास यसरी हुने हो। तर यहाँ ठ्याक्कै के छ भन्दाखेरि जनतासँग नजाने, जनताका कुराहरू नबुझ्ने, रिसर्च नगर्ने, रिसर्चरै छैन पार्टीसित होइन, शोधै छैन, थिङ्क ट्याङ्क छैन, अनुसन्धान हुँदैन, बहुलाको तालले कराएको छ होइन, रित्तो हात मन्त्रालय छिरेको छ, मन्त्री पुरै बुङ्गो छ।
थिङ्क ट्याङ्कै छैन।
हेर्नुहोस्, प्रधानमन्त्री चाहिँ कुनै आइडिया छैन। प्रधानमन्त्री गयो भने के भन्छ, म सचिवहरूलाई तपाईँहरूले मलाई यो के अरे ऊ पेस गर्नुहोस् है एक महिनाभित्र,
पृथ्वी सुब्बा गुरुङले भने नि यहाँ मन्त्री हुन केही चाहिँदैन छ, म पनि त्यस्तै हो भन।
चाहिँदैन, एक महिनाभित्र पेस गर्नुहोस् है, यहाँ के म प्रगति विवरण सुन, त्यो होइन नि। प्रधानमन्त्रीले भने यो हाम्रो पोलिसी हो, आर्थिक पोलिसी यो होइन, कृषिको पोलिसी यो हुन्छ, शिक्षाको पोलिसी यो हुन्छ, अब हेल्थको पोलिसी हाम्रो यो हुन्छ, र तपाईँहरू यसलाई इम्प्लिमेन्ट गर्नुहोस्। मन्त्रीहरू त इम्प्लिमेन्ट गर्ने हो नि, आइडिया दिने त प्रधानमन्त्रीले, फेरि प्रधानमन्त्रीलाई पनि आइडिया दिने थिङ्क ट्याङ्कले, फेरि थिङ्क ट्याङ्कले पनि रिसर्च गरेर कहाँबाट लिएर आउँछ आइडिया, सोसाइटीबाट, जनताबाट लिएर आउँछ।
हो सोसाइटी र
अनि यो पुरै साइकलै मतलब चाहिँ भाँचिएको छ क्या हाम्रो। अनि कहाँबाट बन्छ देश?
बन्दै बन्दैन नि। हावामा कसैलाई नलेज हुन्न कि सर?
समन्वय छैन, चाहिँ त्यसको कनेक्सन छैन।
छैन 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 छैन। जनतासँग पुगेर नलेज तपाईँले टिपेर नल्याइकन, भनेको रिसर्च नगरिकन, अनुसन्धान नगरिकन, पोलिसी नबनाइकन मतलब चाहिँ देश चाहिँ बन्दैन। अब यो गर्नको लागि चाहिँ तपाईँ जुनसुकै आइडियोलोजी भयो भने केही फरक परेन, होइन? तपाईँ जुनसुकै आइडियोलोजीमा बस्नुहोस्, तपाईँले यो काम गर्नुपर्छ। चिनले पनि उसको मतलब चाहिँ हजारौँ हजार थिङ्क ट्याङ्कहरू अर्गनाइजेसनहरू बनाएर गरेको छ। इन्डिया पनि आफ्नो अर्गनाइजेसन छ। एसिया मात्रै 4-5 हजार अर्गनाइजेसनहरू छ पुरै एसिया मुलुकमा, एसियन कन्टिनेन्टमा, होइन? भनेपछि अब युरोप अमेरिका बनेको पनि त्यसरी नै हो, उनीहरू सधैँ अध्ययन अनुसन्धान गर्छ। आज हामी एलन मस्कको कुरा गरिरहेको छौँ नि, अहिले चाहिँ मतलब चाहिँ तपाईँको डोनाल्ड ट्रम्पको चाहिँ खाँचै भन्दाखेरि त्यो त सल्लाहकार हो नि त उनी, होइन?
हो हो।
उनले रिसर्च गरेको गरेछन्। अस्ति एउटा उनले भन्दै थिए, अब म आधी घन्टामा लन्डनबाट न्युयोर्कमा पुग्ने रकेट बनाइदिन्छु। ल हेर्नुहोस् त, न्युयोर्कबाट लन्डनबाट न्युयोर्क पुग्नलाई अहिले प्लेनलाई 8 घन्टा लाग्छ। त्यो भयो भने त न्युयोर्कबाट काठमाडौँ आउनु 1 घन्टा हुन्छ।
हो।
काठमाडौँको मान्छे बिहान यो न्युयोर्क पुगेर भोलि जागिर खाएर काठमाडौँ आउने भयो नि त। त त्यसको रिसर्च गरिरहेछन् कि उनी, होइन? भन्दा मान्छेले एउटा सपना देखेपछि त्यो सपना पुरा गर्न रिसर्च गर्ने हो भने त जे पनि सम्भव छ भन्ने देखाउँछ नि त, इम्पोसिबल त केही पनि छैन नि त।
सपना देखेका छन्, रिसर्च गरे।
भने यहाँ त आर्थिक समृद्धिको विषय हो, उन्नतिको विषय हो, बेरोजगारी हटाउने विषय हो, यो त राम्रोसँग गर्न सकिन्छ नि त।
तर हाम्रो पोलिटिक्स चाहिँ किन त्यो सिफ्टै भइरहेको छैन क्या? जस्तो हामीले 2079को निर्वाचनको एजेन्डाहरू हेर्दै गर्दा के भन्यौँ भने अब हामी सङ्क्रमणकाल भन्ने पोलिटिकल चाहिँ हाम्रो चाहिँ एजेन्डाहरूलाई छोडेर अब हामीले चाहिँ विकास निर्माणका एजेन्डाहरू अथवा आर्थिक विकासका एजेन्डाहरूतर्फ जाने बेला भइसक्यो भनेरै भन्यौँ। तर त्यो सिफ्टै हुन सकिरहेको छैन नि त हाम्रो त। उताको धङधङ्गी छोड्न नसक्ने, यताको सङ्केत गर्न नसक्ने।
यसो दुईवटा कारण छ, एउटा दुईवटा कारण छ भन्ने मलाई लाग्छ।
अँ अँ
एउटा कारण के छ भने जति पनि नेतृत्वमा हाम्रो नेताहरू हुनुहुन्छ उहाँहरूसित विकास र समृद्धिप्रतिको चेतना नै छैन, होइन?
अँ
अब कसै कसैले त एकदम खरो भाषामा, अब हाम्रो दुर्गा प्रसाईहरूले बोले जस्तो बोल्न त सकिँदैन, मलाई त एकदम गाह्रो छ मिडियामा, होइन?
अँ अँ
तर मतलब चाहिँ के छ भन्दाखेरि एकदम मतलब चाहिँ एउटा अशिक्षित मान्छेको जस्तो
जेल बस्नु नै राजनीतिक योगदान हो भन्ने।
राजनीति गर्नुको जस्तो प्यारामिटर बन्यो, होइन?
अँ अँ
एउटा मिलिटेन्ट क्यारेक्टर, गन एरोगेन्स, बन्दुकको दममा, त्यस्तोबाट मतलब चाहिँ विकास गर्दैन, त्यसले विकास गर्न सक्दैन।
अँ
विकास गर्नको लागि त सिभिलियन क्यारेक्टर चाहियो, होइन?
एक्ज्याक्टली। अँ हो हो
त्यो खालको एउटा सोच हुनु पर्यो। अनि रिसर्च हुन्छ, थिङ्क ट्याङ्क हुन्छ, लाइब्रेरी हुन्छ, नेताले पढ्नुपर्छ।
हो।
कुरा भन्नुभयो, मैले सुनेको नरेन्द्र मोदी 3 घन्टा मात्रै सुत्छन्, रातभरि अध्ययन गर्छ, होइन? अध्ययन गर्नु पऱ्यो नि त। अनि नेता स्वयं अध्ययन गर्नु पऱ्यो, अनि त्यस अनुसारको चाहिँ हरेक पार्टीसित चाहिँ अध्ययन गर्ने केन्द्र हुनु पऱ्यो, त्यो गर्नु पऱ्यो। त्यो त यहाँ गरेको केही पनि देखिँदैन। एउटा यो पाटोमा चुकेको छ पुरै, हेर्नुहोस् अन्ध छ, अन्धभक्त पुरै ब्लाइन्ड हो, होइन?
छैन। अँ अँ
दोस्रो चाहिँ के छ भने हाम्रो पोलिटिकल जुन स्ट्रक्चर छ यसमा चाहिँ फल्ट भयो। अहिले यो जुन संरचना बन्यो, यो राजनीतिक संरचनाले के गर्यो भन्दाखेरि सबै ठाउँमा राजनीतिक दलको भर्ती केन्द्र बनायो। उनीहरूका झोलेहरू, उनीहरूका लठेतहरू भर्ना केन्द्र हो। जस्तै अदालत भन्नुहोस्, राजनीतिक दलको नेतृत्वमा भर्ना हुन्छ।
अँ विश्वविद्यालय भन्नुहोस्।
तपाईँको 10वटा संवैधानिक निकायहरू रहेछ, सबै ठाउँमा तपाईँको चाहिँ के छ, जस्तै अख्तियार भन्नुहोस्, होइन?
अँ अँ
त्यसमा मानव अधिकार आयोग भन्नुहोस्, कसको मान्छे भन्छ? तपाईँ कि त केपी ओलीको तपाईँले चाहिँ खुट्टामा तेल लगाएको हुनु पऱ्यो, कि त शेरबहादुरसँग तपाईँ हुनु पऱ्यो, कि त तपाईँले चाहिँ मतलब प्रचण्डसँग नजिक भएको हुनु पऱ्यो, तपाईँ राजदूत बन्नु पऱ्यो, उनीहरूको मतलब चाहिँ गुड तपाईँले उनीहरूसँग डिल गर्नुपर्छ भने तपाईँ राजदूत बन्नुहुन्छ?
कि शेरबहादुरकै लाउनु बेला मौकामा प्रचण्डको हुन्थ्यो। अँ
बन्नुहुन्न नि त। पछि युनिभर्सिटीको भिसीहरू भन्नुहोस्, युनिभर्सिटीको क्याम्पस चिफहरू भन्नुहोस्, शिक्षण संस्थाहरू आम रूपमा सबै ठाउँमा हेर्नुहोस्, अनि सबै ठाउँमा तपाईँको चाहिँ के छ भने युनियनिजम छ, गुन्डागर्दीले मतलब चाहिँ देश चलाएको छ।
हो।
त्यस कारण यो पोलिटिकल स्ट्रक्चर चेन्ज गरेर हामीले कि त यो मतलब चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको मोडलमा जान पर्यो, होइन? स्थिर सरकार बन्छ, स्थिर सरकार भएपछि स्थिर सोच आउँछ। अहिलेको प्रधानमन्त्रीले फेरि यस एङ्गलबाट हेर्नुहुन्छ भने उसले सोच्नै पाउँदैन, नम्बर 1।
विप्लवले भने जस्तो सरकार ढल्छ ढल्छ भनेर त्यसको डिफेन्स गर्दैमा सकिन्छ।
देशको डिफेन्स गर्दैमा सकिन्छ, उसले मतलब चाहिँ सोच्नै सक्दैन।
अँ
तर त्यसो भन्दैमा यिनीहरूलाई यो कुराबाट चाहिँ फाइदा बेनिफिट दिन चाहिँ मिल्दैन।
अँ
यिनीहरू यो नेताहरू के यो तिनजना लिडरहरूको यो जुन प्रणाली चलिरहेको छ, यो उहाँहरूको बदमासी हो।
अँ
उहाँहरूले यतातिर त कुरै गर्नुहुन्न कि कुनै पनि भाषणमा, कुनै पनि मिटिङमा विकास र समृद्धिको योजनाको पोलिसीको कुरा गर्नुहुन्न, सत्ताको मात्रै कुरा छ, होइन?
सत्ताको मात्रै छ। अँ अँ
राजनीतिको मात्रै कुरा गर्नुहुन्छ, होइन? आफू सत्तामा पुग्ने र पावर लिनेको मात्रै कुरा गर्नुहुन्छ। त्यस कारण यो एकदम विडम्बना भयो, दुःखको कुरा भयो। तपाईँलाई म एउटा उदाहरण दिन्छु। जस्तै आज 20 मतलब चाहिँ नेपाली जनताले, होइन, नेपालको जस्तो गरिबको छोराछोरीले सरकारी स्कुलसँग फ्री गरिदिनु भएको छ, तर उसले जाँदाखेरि जाने लुगा छैन, हिँड्ने चप्पल छैन, खानेकुरा छैन घरमा, खाना खान नपाएको बच्चाले गएर स्कुल पढ्छ, त्यो बच्चा अर्काको भाँडा माझिरहेछ बिहान। भनेपछि यसमा के गर्नुपर्छ भन्दाखेरि त्यो बच्चालाई खाना बस्न सबै सुविधा दिएर होस्टलमा राखेर आवासीय बनाएर अनि त्यो सरकारी स्कुलमा पढाउनुहोस् न, अनि त्यसले पढेन भन्नुहोस् न त।
भनेपछि आवासीय बनाउनु पर्यो त सरकारी स्कुललाई। ती सबै गरिबका छोराछोरी त्यहाँ बस्ने, खाने, पढ्ने व्यवस्था सबै फ्री हुनु पर्यो, सरकारले गर्नु पर्यो। भनेपछि यो विषयमा बहस किन नचलाएको? यो त गर्न सकिन्छ नि त। यो कुरा त हामीले मतलब स्थानीय तहले पनि गर्न सक्छ। म त यहाँ बालेन शाहलाई पनि प्रश्न गरिरहेको छु। धेरै साथीहरू हुनुहुन्छ बालेनले यो गर्नु हुँदैन, मैले त खोइ शिक्षा र स्वास्थ्यमा के गर्नुभयो, उहाँले के गर्नुभएकै देख्दिनँ। शिक्षा र स्वास्थ्यमा गर्नु पऱ्यो क्या मेन, त्यहाँबाट सुरु हुन्छ नि त मान्छेको त। तपाईँको शिक्षाले तपाईँको बाटो अगाडि बढाइदिन्छ, मान्छेले चेतनाको विकास गर्छ र उसलाई रोजगारमूलक शिक्षा दिनु पर्यो। गरिबका छोराछोरीले पढ्न पाउनु पर्यो, अनि गरिबले आज उपचार गर्न पाउँछ अस्पताल गयो भने फ्रीमा?
सक्दै सक्दैन।
सक्दै सक्दैन। एउटा तपाईँको नसाको प्रब्लम आयो, तपाईँको यो मतलब चाहिँ के भन्छ न, टाउकोमा स्ट्रोक हुन्छ होइन, नसा ब्लक भयो, ऊ भयो भने त्यहाँ हेमरेज भयो भनेदेखि त्यो 5 लाख 10 लाख खर्च हुन्छ, त्यसले कसरी उपचार गर्छ? त्यो सिधै मर्ने हो, त्यसको कुनै विकल्प छैन।
मृत्यु रोज्नुको विकल्पै छैन।
मेरो तर्फबाट त सरकारले 10 लाखसम्मको बिमा गरिदिए हुन्छ, या बेरोजगार र गरिबीका रेखामुनिको 20%मा तल रहेका जनताको फ्रीमा उपचार गर्ने व्यवस्था एउटा गरिबीको कार्ड बाँडिदेऊ, जुन अस्पताल छिर्छ सबै फ्रीमा उपचार गरिदेऊ होइन, त्यो त त्यो आवश्यक पऱ्यो भने त्यो गर्ने खालको व्यवस्था गरिदेऊ होइन। अब तपाईँको बिमा दिएको छ, त्यो बिमा तपाईँको 200 बिघा जग्गा हुनेले त्यही 1 लाखको बिमा, त्यही बिमा हो, बिना चोरले पाएको छ।
विनोद चौधरीको पनि त्यही बिमा।
अब त्यो सबभन्दा तलको त्यो बिचरा एउटा मुसहर गरिब होइन, सतार कुनै दनुवार भन्नुहोस्, त्यसको पनि त्यही बिमा हो। अनि यो मतलब चाहिँ व्यवस्था भयो, मिल्यो त यो कुरा, यो न्याय भयो त, यो त अन्याय भयो नि। त्यस कारण त्यो धनीलाई दिएको जुन बिमा छ, म त के भन्छु, जुन 1 लाख रुपियाँ दियो त्यो गरिबलाई हाल्नुहोस् न, त्यसलाई 2 लाख बनाउनुहोस् पऱ्यो, 3 लाख बनाउनुहोस् होइन।
2 लाख बनाइदियो बरु, 3 लाख बनाइदियो।
र त्यो 20% जुन पपुलेसन छ एकदम गरिबीको रेखा मुनि, त्यसलाई एड्रेस गरेर कार्यक्रम बनाउनु पऱ्यो कि त्यसलाई उठाउने प्रोग्राम बनाउनु पऱ्यो। अनि किसानहरूको हेर्नुहोस् न, फसल उत्पादन गर्छ होइन, अनि बेच्ने बेलामा भाउ घटाइदिन्छ। कसको हातमा छ त्यो? व्यापारीको हातमा। व्यापारीले मूल्य निर्धारण गर्छ,
सरकारले चलाइरहेको छ व्यापारी।
सरकारलाई व्यापारी चलाएर छ भनेपछि त्यो व्यापारीलाई त्यो गर्न नदिएर मूल्य निर्धारण गरेर मूल्य किन्ने कलेक्सन सेन्टर सरकारको पनि राखोस्, व्यापारीलाई पनि किन्न सक्छ, तर व्यापारीलाई पनि मूल्य निर्धारण कमसेकम 15-20% मुनाफा लिएर किसानको फसल किन्ने व्यवस्था गरिदियोस् न,
यहाँ त सिन्डिकेटै सरकारका ट्रेडिङहरूले गर्छन् फेरि।
गरिरहेछ, त्यो भइरहेछ। अनि यहाँ त त्यो मतलब छैन। अब हेर्नुहोस् तपाईँ चाहिँ यस्तो मतलब विषयमा किन छलफल हुँदैन नेताहरूको? 3जना नेता बसेर यो बहस किन गर्नुहुन्न?
भलै अब हामी कार्यक्रम अन्त्यतिर यी यावत समस्याका बिचमा पनि नि जसरी तल्लो तहमा मान्छेहरू छानिएर आउँछन् नि, ती स्वतन्त्रका नाममा हुन् अथवा पार्टीकै भए पनि राम्रा छानेर आउँछन्, विकल्पका रूपमा आउँछन्। त्यसो हो भने त फेरि तल्लोबाट अब हिजोका दिनमा नगरपालिका अथवा स्थानीय तहले के गर्न सक्छ भन्ने पनि मान्छेलाई थाहा थिएन। आज सांसद लड्नुभन्दा मान्छे मेयर लड्न जान्छ।
हो।
त्यसमा यी स्वतन्त्रहरूले गरेका कामदेखि लिएर उनीहरूले लगाएका अङ्कुशहरूदेखि लिएर कति त पुराना नेताहरूको टाउको दुखाइ नै बनिरहेछन्। कुन दिनमा हामीले चाहिँ यसलाई चलाउन नपाउने खालको बनाएछौँ भन्नेसम्मको स्थिति भइरहेको छ। मिल्थ्यो भने अध्यादेश ल्याएर खारेज गर्ने खालको स्थिति हुँदै गर्दा
हो। अनि सङ्घीयता पङ्गु भयो, कमजोर भयो प्रदेश चाहिँ, तल चाहिँ बलियो छ नि त।
बलियो भइरहेछ। राजनीतिक उपस्थिति रहने ठाउँ चाहिँ पङ्गु भइरहेको छ।
हो।
जनप्रतिनिधि, सच्चा जनप्रतिनिधि रहने ठाउँको प्रत्यक्ष रहने खालको चाहिँ यो स्थितिमा बलियो हुँदै गएको छ, गएको छ।
हो, त्यहाँ बजेट गएको छ, त्यहाँ काम गर्न सक्नेले त्यहाँ गर्न सक्छ।
यो स्थिति सक्छ, अधिकारहरू छन्।
हो।
यो स्थितिले हामीले बादलमा चाँदीको घेरा भने जस्तो माथिल्लो त विकास हुँदै त आउला नि त, त्यो आशा त गर्न सकेला नि,
होइन, तपाईँको यस्तो हुन्छ कि अब तपाईँको पुरै निराशा भएर त हाम्रो काम छैन।
छैन।
एउटा आशावादी के हो भन्दाखेरि मोनार्की सिस्टम गयो, रिपब्लिक आयो, पोजिटिभ कुरा हो, जनताको छोरोले शासन गर्छ, यो त ठिकै छ त।
हो,
तर कुरा के छ भन्दाखेरि अब यसलाई अझै व्यवस्थित गर्ने, यसलाई अझै मोडिफाई गर्ने, अझै यसलाई रिफर्म गर्ने कुरामा हामी सोचौँ। त्यो सोच्दाखेरि के छ भने स्थानीय तहले पनि मेयरहरूले, अध्यक्षहरूले सोच्नु पऱ्यो कि त्यहाँको गरिबीको रेखामुनिको बच्चाहरूलाई पढाउनको लागि त्यहाँका लोकल स्कुलहरू त उनीहरूको हातमा छ नि त।
केन्द्रले गर्दैन भने मैले के गर्न सक्छु भन्ने जस्तो
अब भनेर उसले सोच्नु पऱ्यो। ती गरिबका बच्चाहरूलाई पढाउनको लागि त्यहाँ उसले बजेट छुट्याएर त्यहाँ पढाउने विषय हो, त्यहाँको मतलब चाहिँ स्वास्थ्य बिमालाई अझ बलियो बनाउने काम लोकलले सक्ने ठाउँमा उसले पनि गरोस्। अर्को चाहिँ केन्द्रीय राजनीतिलाई नै प्रभाव पार्ने गरी हामीले यो जति पनि राजनीति हस्तक्षेप भएका जति केन्द्रहरू बन्यो, पुरै पोलिटिकल्ली मतलब क्षत विक्षत भयो, कुनै पनि मतलब चाहिँ निकायहरू स्वतन्त्र छैन नि त। यसलाई स्वतन्त्र गर्नको लागि चाहिँ हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति मोडलमा जानै पर्छ, यसको विकल्प छैन,
नत्र भने यिनीहरूको सिन्डिकेट चलि नै रहन्छ।
चलि नै रहेको छ। त्यस कारणले यो खालको कुरा त अहिले प्रचण्डले नै उठाइरहनु भएको छ, रास्वपाको पनि त्यही छ, राप्रपाको पनि त्यही छ, बरु सबै पार्टीहरू मिलेर मतलब चाहिँ यसलाई चाहिँ यसरी हल गर्न भयो भने चाहिँ देश चाहिँ अगाडि बढ्न सक्छ भन्ने मलाई
बालेन जस्ता पात्रहरू सायद त्यही अवसरको खोजीमा पनि होला।
हुनसक्छ। हाम्रो शुभकामना छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।